40 मिटर चाहिँ आरसिसी गर्छौँ।
हजुर।
अनि
अब यो तपाईँको आउने हप्ता चाहिँ होइन ल सकिन्छ भन्ने हाम्रो अनुमान। पैसा लिनुपर्ने ठाउँमा पो ठगे, आज ठगेर पैसा दिनु लाग्यो भनेर उयो भने यहाँ त छैन, काम गर्ने हो, सक्दो काम गर्ने हो भन्ने छैन।
अँ छैन।
तर जहाँ अलिकति समस्या आउँछ त्यसलाई चाहिँ लिड गर्नु लाग्यो भने यहाँ समय बेसी दिनुपर्ने आवश्यकता देखेर।
वृक्षारोपण कार्यक्रममा यता खानेपानी पाइप तान्ने।
अँ। तपाईँको हाँसोले गर्दाखेरि म फेरि यहीँ आएँ। यो तपाईँले थेरापी गराउनु।
यो त सबै मिता मिता छ आज त।
दिदीको ससुरा परिवारबाट चाहिँ आज उहाँहरूले चाहिँ अस्ति 1 लाख उहाँहरू पनि श्रमदान पनि आउनुहुन्छ। श्रमदान।
दर्शकवृन्द नमस्कार, शुभ प्रभात। आज बिहानै नारायण पथमा फेरि पनि आइपुगेको छु र यहाँ कामहरू सुरु भइसकेको छ र श्रमदाताहरू पनि आउने क्रम जारी नै रहेको छ र अहिले यो सेटिङको काठ मिलाउने काम भइरहेको छ। हिजो राति पानी निकै राम्रै परेको थियो र यसले केही क्षति पुर्याएको छ कि भन्ने चिन्ता रहेको थियो, तर यहाँ आएर भौतिक रूपमा यहाँ आएर हेर्दाखेरि त्यस्तो कुनै पनि क्षति पुर्याएको देखिँदैन, छैन। र अहिले जुन निरन्तर प्रेम सरले यहाँ जुन किसिमले, सर नमस्कार, प्रेम सरले यहाँ हेरिराख्नु भएको छ र उहाँसँग म अलिकति कुरा गर्न चाहन्छु यो विषयमा र अहिले कामहरू के के भइरहेको छ, आज के के हुन्छ भन्ने बारेमा म तपाईँहरूलाई अपडेट दिनेछु है त। दर्शकवृन्द, अहिले श्रमदाताहरू भर्खर 7-8 बज्दैछ र हिजो पनि बृहत श्रमदान रहेको थियो सर्दु र पकुवाको बिचमा। त्यहाँ बगरमा ढुङ्गा टिप्ने कार्य भएको थियो र आज आइतबार र यहाँ नारायण पथमा आज चाहिँ त्यत्रो ठुलो श्रमदान हुँदैन र भोलि रहने श्रमदान रहने भन्ने कुरा यहाँका अगुवाहरूले भनिराख्नु भएको छ। र एक दिन श्रमदान गर्ने, एक दिन विश्राम गर्ने र फेरि अर्को दिन श्रमदान गर्ने भनेर चाहिँ त्यसरी नियम बनाएकोले गर्दाखेरि आज ठुलो श्रमदान हुँदैन, तर नियमित आउने श्रमदाताहरू र चाहिँ यहीँको स्थानीयहरूले चाहिँ यहाँ सघाउने कुरा रहेको छ। यहाँ स्थानीयहरूले यहाँ चाहिँ बिहानको चिया यहाँ श्रमदाताहरूलाई अगुवाहरूलाई दिँदै हुनुहुन्छ। यहाँ चाहिँ बिहानैको चिया बिस्कुट खाजा बिहानको ब्रेकफास्ट दिँदै हुनुहुन्छ। प्रेम सर नमस्कार, शुभ बिहानी है त।
हजुर नमस्कार, शुभ बिहानी हजुर सबैलाई।
ल आजको हाम्रो यहाँ नारायण पथको ड्रेनको काम के कति हुन्छ सर, त्यो जानकारी गराइदिनुहोस् न।
आज हाम्रो 40 मिटर आरसिसी ढलान गर्छौँ। आज
हजुर
40 मिटर चाहिँ आरसिसी गर्छौँ अनि त्यहाँदेखि उँभो पनि खन्छौँ फेरि।
हजुर, ए हजुर,
अनि भोलिको लागि तयारी गरिरहेको छौँ। अनि मुनि पिसिसी चाहिँ त्यहाँदेखि एकैचोटि सोलो डोलो मौसम हेरेर त्यो बिहान बिहानै अब भोलि नै गर्नु पनि सक्छौँ अथवा पर्सि गर्न सक्छौँ।
हजुर हजुर हजुर,
अनि नत्र भने यो आज यो गरिसकेर आज माथि खनेर जान्छौँ अनि भोलि फेरि सेटिङ गर्छौँ, पर्सि एकैचोटि पनि गर्न सक्छौँ।
ए त्यो प्लान त्यसरी भइरहेको छ।
यसरी आज अहिले गर्ने हो।
आरसिसी ढलान चाहिँ आजै गर्ने हो, यो अहिले गर्ने हो?
अब हामी यहाँ भेला हुँदैछौँ र अहिले जो जति यो भिडियो हेर्नुहुन्छ मिडिया मार्फत होइन, नजिक को को हुनुहुन्छ, काम भइरहेछ आज आइतबार पनि।
हजुर हजुर हजुर,
यसरी बुझिदिनुहोस् कि तपाईँहरूले अब दिनकै श्रमदान भन्ने अब छ लाग्छ होइन, तर त्यही व्यक्ति दिनै आउनुपर्छ भन्ने छैन, भ्याइँदैन होइन।
हो
तर पनि हामी धरानवासीमा हौँ नि त, धेरैजना छौँ नि हामी।
हजुर हो
पालो गर्दै आउँदा पनि 50, 60, 100 जना मान्छे भइहालिन्छ।
हजुर।
यहाँ चाहिँ किन दिनकै काम भइरहेछ भने बर्खाको समय भएको कारणले गर्दा यहाँ कुनै पनि क्षति केही नहोस्, सकुशल हामीले बाटो ड्रेन बनाउन सकौँ भन्ने उद्देश्यमा लागेको।
हो हो।
यो बर्खाको समयलाई चाहिँ मध्यनजर गरेर चाहिँ दिनै काम गरेको, नत्र भने चाहिँ हामी एक दिन काम गरेर एक दिन बिराएर एक दिन काम गरेर गर्दा नि हुन्थ्यो। तर अघि भनिहालेँ बर्खामा चाहिँ जोखिम छ नि त। अब जस्तै यहाँ यही पोल लड्नु आँटिरहेको छ, हजुरले टेक्नुभएकै यो पोल नै त्यहाँ लड्नु आँटिरहेको छ होइन।
हो हो हो। हजुर, यो पोल है। हजुर।
अब यो यसरी टेका लगाइराखेको छ, यो पोल पनि छिटो सार्नु भनेको सारिएको छैन, छिटो सारिदिनु पऱ्यो पनि भन्न चाहन्छु
अँ अँ। यो पोल चाहिँ टेलिकमको बिजुलीको सर?
टेलिकम।
टेलिकमको? ए
अनि त्यसले गर्दा बर्खाको समयमा चाहिँ अघि पनि अब बिहान पानी पऱ्यो, अलिअलि काचाकुचुक भयो, तर नि केही पनि भएको छैन।
अँ। त्यस्तो ठुलो केही क्षति त भएन नि?
अब केही छैन त्यस्तो।
ए हजुर।
अब यहाँ फर्मा लगाएको छौँ नि त, नत्र यदि थिएन भने चाहिँ सबै फुर्थ्यो, फर्माले सबै छेक्यो कि।
हो हो। धन्न नि। अँ अँ।
त्यसले गर्दा चाहिँ जति सक्दो हामीले काम सकेर यहाँ नयाँ चोकवासीलाई चाहिँ अब ड्रेन सुम्पिनु पाए हुन्थ्यो भन्ने सबैको चाहना। र त्यही भएर नै अब टाढाटाढोबाट सरसहयोग गर्नेदेखि लिएर भौतिक रूपमा श्रमदान गर्न आउनुहुनेहरू पनि हुनुहुन्छ, उहाँहरू सबैलाई धन्यवाद दिँदै अब आज चाहिँ छिट्टै श्रमदान अब भइहाल्छ।
हजुर
यहाँ खाजाहरू भइरहेछ, सबैजनाले खाजा खाँदै हुनुहुन्छ त्यता, अब चिया बाँड्दै हुनुहुन्छ, बिस्कुट बाँड्दै हुनुहुन्छ।
हजुर हजुर। चिया खाजा खाँदै हुनुहुन्छ उहाँहरू होइन? हजुर। यहाँको स्थानीयहरूले धेरै सहयोग गर्नुभएको छ है बिहानदेखि।
हजुर, स्थानीयलाई त अब धेरै अब धन्यवाद दिनुपर्छ। धन्यवाद भन्नु त अरू के नै दिन सक्छौँ र हामीले दिन सक्ने भनेको अब पसिना हो, ड्रेन उपहार दिने हो।
हो हो। ड्रेन उपहार दिने हो। हो।
ड्रेन उपहार दिँदै गर्दाखेरि फेरि श्रमदानबाटै मात्रै भन्ने हो भन्ने कुरा आइहाल्छ, क्वेसन आइहाल्छ।
होइन।
यसमा चाहिँ के हो भने बनाउने र जति पनि संरचना छिटो सकेर दिने काम चाहिँ श्रमबाट हुने काम चाहिँ श्रमदानबाट, जति पनि लाग्ने माल मेटेरियलहरू चाहिँ सबै नगरपालिकाबाट।
हजुर। हो
जस्तै के गर्नु पर्यो, यो जीआई तार किन्नु पर्यो, रड किन्नु पर्यो, बेन्डिङ तार किन्नु पर्यो, बाँस किन्नु पर्यो, हरेक छ नि यहाँ।
हो हो।
यो सेटिङको सबै सामान लिनु पर्यो, यो त पैसा तिर्नु पर्यो नि त।
हजुर।
बाहेक जति पनि श्रमले गर्ने काम चाहिँ श्रमदानबाट, जति लाग्ने माल मेटेरियल चाहिँ सबै नगरपालिकाबाट त्यसरी बन्दैछ है।
बालुवा, गिटी, सिमेन्टी सबै खरिदै गर्नु पर्यो नगरपालिकाको बजेटबाट होइन?
गर्नु पर्यो एकदम।
ढुङ्गा चाहिँ परेन।
ढुङ्गा चाहिँ परेन
हिजो ढुङ्गा अभाव भएकोले गर्दाखेरि सर्दुमा हिजो ढुङ्गा टिप्ने कार्य भयो कि के हो सर?
हिजो। ढुङ्गा त अभावै भइ नै रहन्छ, अब जतै पनि ढुङ्गा चाहिन्छ।
हजुर।
त्यसले गर्दाखेरि ढुङ्गा चाहिँ कलेक्सन गरिराख्यो भने जहाँ जहाँ आवश्यक छ त्यहाँ ल्यायो चलायो, ल्यायो चलायो गर्नुपर्छ। त्यही भएर पनि हिजो फेरि त्यति धेरै काम थिएन, जति यहाँ सीमित व्यक्ति थियौँ त्यतिको ठिक्क काम थियो कि।
ए हजुर।
हामीले अब मेयर साहबले उता दुईपट्टि बाँड्नुभयो, ठिक्क भयो कि, नत्र यहाँ मात्रै भए त्यो अटिँदैन थियो नि त मान्छे।
हजुर।
के गर्नु यहाँ आएर त्यो नाचेर मात्रै नि भएन नि त होइन।
हो, सही हो। भएन।
तर ननाच्नु भन्ने होइन नि, फेरि नाच्ने पनि हो, काम पनि गर्ने।
अँ अँ
तर काम चाहिँ 20-30 जनाको मात्रै, मान्छे चाहिँ 400-500 भए 1000जना भइसकेपछि त त्यो त मेलै छ त, अल्झेको अल्झेकै गरिन्छ नि।
अँ। भयो भने चाहिँ झन् मेलै सर्दैन होइन? अल्छेको अल्छेको हुन्छ। हो।
त्यसले गर्दा यस्तो छ। ल सबैजनालाई
जस आह्वान गरिदिनुहोस्।
आज अहिले जति सक्दो छिटो आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद प्रेम सर। हस्। दर्शकवृन्द, अहिले हामीसँग प्रेम श्रेष्ठ सर हुनुहुन्थ्यो। उहाँले चाहिँ यो जुन यो नारायण पथको ड्रेन बनिरहेको छ, यो ड्रेनको आज 40 मिटरको काम हुनेछ र यसको बारेमा उहाँले जानकारी गराइसक्नु भएको छ। र यहाँ चाहिँ अब नियमित श्रमदाताहरू नियमित श्रमदानको लागि आह्वान गरिराख्दाखेरि अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ। तसर्थ सबै जो जो आउनुहुन्छ उहाँहरूले समय मिलाएर पालो मिलाएर आइदिनु भयो भने यो नारायण पथको ड्रेनको काम पनि सहज तरिकाले सकिन्छ। र यो बर्खाको मौसम भएकोले गर्दाखेरि छिटो सक्नुपर्ने चुनौती पनि रहेको उहाँहरूले जानकारी गराउनु भएको छ। र हिजो जुन राति पानी परेको थियो त्यो पानीले त त्यत्रो ठुलो क्षति गरेन, किनभने यो सेटिङ को काठहरू लगाइसकेकोले गर्दा, साइड साइडमा लगाइसकेकोले गर्दा ढिस्कोहरू झर्न पाएन भन्ने कुरा उहाँले गर्नुभएको छ। र यो सक्दो छिटो यो ड्रेन सकेर चाहिँ नारायण पथका वासीहरूलाई दिन पाए हामी पनि ढुक्क हुन्थ्यौँ भन्ने कुरा गर्नुभएको छ। र फेरि पनि सम्झाउन चाहन्छौँ, फेरि पनि भन्न चाहन्छौँ, यो नारायण पथको ड्रेन चाहिँ श्रमदान र धरान उपमहानगरपालिकाको आर्थिक सहयोगमा बनिरहेको छ। र यो यहाँ जति पनि लाग्ने माल मिटर चाहिँ रड, सिमेन्टी, बालुवा, गिट्टी, चाहिँ जिआई तार, यो प्लाईको काठहरू लगायत जति खरिद गर्नुपर्ने चिजहरू चाहिँ नगरपालिकाको बजेटबाट हुन्छ भने यहाँ लाग्ने लेबरहरू जो चाहिँ आफ्नो परिश्रम दिनुहुन्छ, समय दिनुहुन्छ, उहाँहरूको श्रमदान हुन्छ भनेर प्रेम श्रेष्ठले पनि भनिसक्नु भएको छ। प्रवीण, यहाँ चाहिँ अब मसालाको लागि पनि रेडी भइरहेको छ। यहाँ श्रमदाताहरू आउने क्रम जारी नै छ र हिजो पनि श्रमदान बृहत भएकोले गर्दाखेरि पनि जुन नियमित रूपमा आउने श्रमदाताहरू चाहिँ आज रेस्ट गर्ने भन्ने कुरा मेयर साहबले भन्नुभएको थियो। सोही बमोजिम आज एक दिन रेस्ट गरेर भोलि फेरि बृहत श्रमदान हुनेछ र केही श्रमदाताहरू आउने क्रम जारी नै छ, आउँदै नै हुनुहुन्छ। र यहाँ अब चाहिँ मेसिनको लागि पनि यहाँ तयारी हुँदैछ, मिक्सरको लागि। दर्शकवृन्द, धरान उपमहानगरपालिकाका इन्जिनियर प्रताप तामाङले चाहिँ यहाँ नापजाँच गर्दै हुनुहुन्छ। आज कति मिटरको काम हुनेछ भन्ने चाहिँ उहाँले नाप्दै हुनुहुन्छ।
अब यहाँबाट ऊ त ठ्याक्कै उपर जानु। ल अलिक ओह्रसम्म है बाबे, त ढलाइभन्दा ओह्र है, ढलाइभन्दा ओह्र है, ढलाइभन्दा ओह्र। ए त्यो तल, ए बेड 6 इन्ची। हजुर
एकै सालमा त्यो हड्डी निकालिदिन्छ।
हो।
उँधो चाहिँ त्यहाँ यस्तोमा एकै सालमा त्यो खोला खोलासम्म त्यही घोड्दा ठुलो ढुङ्गा लडाउँदा लडाउँदा तल चाहिँ बाक्लो हुनुपर्छ क्या मेरो विचारमा। यो चाहिँ
प्रताप भाइ, अब आजको यो जुन नारायण पथको ड्रेनको चाहिँ आजको काम चाहिँ के कति हुन्छ, तपाईँले नापजाँच गरिसक्नु भएको छ होइन, कति हुने रहेछ?
आज हाम्रो 36 मिटर जति, 35-36 मिटर जति काम हुने रहेछ ढलाइ होइन।
हजुर
अनि अब आज हाम्रो वाल ढलाइ मात्रै हुन्छ, बेड ढलाइ हुँदैन, किनभने मौसम आज बेलुका पानी परेकोले गर्दाखेरि मौसम त्यति के हुन्छ ठ्याक्कै थाहा नभएको कारणले
हजुर हजुर, 36 मिटर चाहिँ वल्लो र पल्लो दुइटै होइन?
दुइटै बोथ साइड 36 मिटर, तीमध्येमा तपाईँको 7देखि 8 मिटरको चाहिँ तपाईँको क्रस रोडको लागि त्यो वाल ढलाइ पनि त्यसैमा ढलाइ हुन्छ होइन।
ए हजुर, ए बोथ साइड 36 मिटर। हजुर हजुर
त्यो गरेर 35-36 मिटर चाहिँ हाम्रो ढलाइ हुन्छ, किनभने अब ठ्याक्कै नाप्दा चाहिँ 36 मिटर छ, तर स्लोप मेन्टेन गर्दा त्यही 35-36को रेन्जमा हाम्रो आज ढलाइ हुन्छ।
हजुर। आज त फेरि श्रमदाताहरू पनि कम हुनुहुन्छ, हिजो पनि बृहत श्रमदान भएकोले गर्दाखेरि आज भ्याइन्छ त के छ?
होइन, अब त्यो त अब एकछिनमा बढ्नु होला नि त उहाँहरू। अब यसो अब यहाँ काम सुरु भएपछि आइहाल्नुहुन्छ है।
हजुर
सुरुमा जम्मा त कमै हुन्छ, काम सुरु भएको देख्ने बित्तिकै उहाँहरू आफसफ आइहाल्नुहुन्छ।
हजुर। अनि यो लगभग अब कति दिनसम्ममा सक्छ तपाईँको अनुमानमा प्रताप सर?
अब यो तपाईँको आउने हप्ता चाहिँ होइन ल सकिन्छ भन्ने हाम्रो अनुमान छ।
हजुर,
पानी परेन भने आउने हप्ता चाहिँ कम्प्लिट गर्छौँ हामी अब यो हप्ता।
यो त सकिन्छ है।
हजुर हजुर। अब हाम्रो 100 मिटर, अब हाम्रो ड्रेन भनेको लगभग लगभग 100 मिटर जति 100 देखि 102को रेन्जमा अब हाम्रो बाँकी छ क्या।
हजुर।
त्यो भनेको लगभग अब दिनको लगभग 35-36 मिटर गर्दाखेरि पनि 30 तिहार 3 दिनको हो होइन। तर अब वान डे ग्याप हुन्छ नि त हाम्रो, हो त्यो कारणले गर्दाखेरि चाहिँ त्यो हो।
हजुर।
अनि अर्को भनेको तल अनि क्याचपिट बनाउनु पर्ने छ, त्यसलाई चाहिँ 2 दिन जति लाग्ला होइन। माथि अब मुखलाई 1 दिन लाग्यो, त्यो सर्दा गर्दै यता 4 दिन लाग्यो, उता 3 दिन लाग्यो, 4 3 7 दिन, यो हप्तामा सकिन्छ होला।
ए,
कन्टिन्यू काम भने यो हप्ता सकिन्छ, सम्भावना एकदम छ।
यो त सकिने सम्भावना छ। यसको त सम्झौता भएको छ नि?
यसको त सम्झौता भइसकेको छ।
त्यो चाहिँ हामी अहिले पहिले क्लियर हुनु पर्यो होइन, सम्झौता भएको छ किनभने यो त
अब त्यो भनेको त अब यस्तो नि, अब त्यो त पोलिसी लेभलको कुरा हो होइन।
हजुर।
अब के अरे डकुमेन्टहरू सबै फरवर्ड भइसकेको छ होइन। प्रायः सम्झौता यसको त भर्खरै काम सुरु गरेको हो होइन, सम्झौता बेगर त काम सुरु भएको छैन। अब बाँकी रहेको भनेको अब काम सकेपछि मूल्याङ्कनको चाहिँ अब मेजरमेन्ट गरेपछि कति हुन्छ त्यो अनुसारको चाहिँ भुक्तानीको लागि अगाडि बढ्छ।
यसको एस्टिमेट कस्ट कति छ सर?
त्यसको स्केल चाहिँ 29-30 लाख कति छ होला होइन, त्यो हेर्नै पर्ने हुन्छ त्यो टोटल होइन, त्यो गरेर हेर्नै पर्ने हुन्छ।
29-30 लाख टोटल। ए हजुर।
अनि त्यो हो, त्यही हो, अरू त खासै केही छैन, काम भइरहेको छ होइन।
तपाईँको अनुभवमा तपाईँले अरू ठाउँमा जुन किसिमले काम गर्नुभएको र यहाँ नारायणपथमा काम गरेको केही फरक पाउनु भएको छ? काममा केही फरक?
अब यस्तो हो, तपाईँको जस्तै उपभोक्ता समितिको ठेक्का काम गर्दाखेरि अब ठेक्का भन्ने बित्तिकै कन्ट्र्याक्टरले उसले लिमिटमा अब आफ्नो मेन पावर खटाउँछ होइन।
हजुर। हजुर।
उपभोक्ता समिति भनेको पनि अब अहिले उपभोक्ता समितिको झन् सर्टेन मान्छेहरू लागि परेर काम गरेको अवस्था छ। तर अब यो श्रमदानमा चाहिँ अब यतिजनै भन्ने चाहिँ त्यो कम्फर्म छैन। जहिले पनि तपाईँको आवश्यकताभन्दा बेसी नै झन् श्रमदानको काम भइरहेछ होइन। जस्तै अब आज यति गरौँ है भनेर त्योभन्दा बेसी काम भइरहेछ होइन।
हो हो।
अब आज यतिजना आउनुपर्छ, आवश्यकता चाहिँ यति हो, 50जना थियो भने अब यहाँनिर त्योभन्दा डबल त्रिपलै आइरहेको हुन्छन् होइन।
डबल। हो
त्यसले गर्दा कामको स्पिड बढेको नि त होइन।
हो हो।
जस्तै कन्ट्र्याक्टरहरूको झन् भएको थियो भने चाहिँ आज यति घनमिटर चाहिँ होइन, यतिजना मान्छेले यतिजना त्योभन्दा बेसी नथपौँ, त्यो त कस्ट ओरिएन्टेड हो नि त होइन।
हो हो
यो भनेको चाहिँ हामी कामसँग ओरिएन्टेड भयो क्या, कसरी छिटो सकौँ भन्ने भयो नि त होइन, त्यो भएर हो।
हो। हजुर।
अनि त्यो भएर अब ठ्याक्कै त्यो उयो चाहिँ भन्नु मिलेन होइन, किनभने अब यहाँ त अब फ्लो भनेको जति धेरै फ्लो त्यति धेरै काम हो होइन।
काम हुने हो होइन?
त्यही हो फरक चाहिँ। अब जनश्रमदान र तपाईँको ठेक्काको काममा के कस्तो फरक भन्दा चाहिँ त्यो हुन्छ।
हो।
जस्तै कन्ट्र्याक्टरले एकै दिन 100जना झारेर गर्छु भन्दा पनि उसले म्यानेजै गर्न सक्दैन क्या, किनभने त point out point out point out गर्नु पर्छ, त्यो पोइन्ट आउट गर्नै सक्दैन। यहाँ त 100जना 200 300 400 500जना पनि भेला भइदिन्छन् होइन। र सबैलाई के छ भन्दा सबैको मनमा के छ भन्दाखेरि काम गर्नुपर्छ भन्ने छ नि त, ठग्नुपर्छ भन्ने छैन।
भन्ने छ।
किनभने पैसा लिनुपर्ने ठाउँमा पो ठगे, आज ठगेर पैसा दिनु लाग्छ भनेर उयो भने यहाँ त छैन।
हो।
काम गर्ने हो, सक्दो काम गर्ने हो, काम सकिएन भने रेस्ट गर्ने हो कि त घर घर जाने हो होइन।
छैन। हजुर। अँ अँ।
त्यो त कसैलाई त उयो नै स्वार्थै छैन क्या, आउने काम गर्ने जाने हो, आफ्नै काम गर्ने जाने हो।
हो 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 हो।
किन बेसी काम गरेन, किन कम काम गरेन भन्ने प्रश्नै छैन क्या।
अँ।
एकदम आफ्नो इच्छाले आउने हो, आफ्नो इच्छाले जाने हो क्या। अनि त्यही भएर कामको स्पिड पनि त्यही अनुसारकै छ होइन।
हो हो।
यहाँ कसैलाई रोकछोक पनि छैन, कराउने यताउति केही छैन। त्यही भएर अलिकति श्रमदान र कन्ट्र्याक्टिङमा चाहिँ त्यही फरक हुन्छ। नम्बर चाहिँ अब स्पेसिफाई गरेर पठाएको हुन्छ कन्ट्र्याक्टरले, यहाँ भनेको चाहिँ आफ्नो खुसीले आउने, कामसँग सरकार हुन्छ, काम गर्ने जाने।
तपाईँको पनि अनुभवमा होइन, अब अरू ठाउँमा जुन उपभोक्तामा ठेक्का लागेको काममा धरान उपमहानगरपालिकाको इन्जिनियरको कमै उपस्थिति हुन्छ होइन, तर यहाँ जुनै ठाउँमा पनि श्रमदान सहितको नगरपालिकाको लगानीमा भएको चाहिँ निर्माण कार्यमा चाहिँ इन्जिनियरको प्रत्यक्ष निगरानी हुन्छ कि फरक चाहिँ हामी आफैले पनि पाएको छौँ क्या। इन्जिनियर आफै बसेर डे टु डे काम गरिराख्नु भएको छ क्या, हेरिराख्नु भएको छ।
होइन यस्तो हो, त्यो के अरे इन्जिनहरू हुँदै नहुने भन्ने कुरो चाहिँ होइन कि इन्जिनरहरू प्रत्येक साइडमा आफ्नो टाइम मिलाएर आवश्यकता अनुसार होइन प्रत्येक साइडमा जानुभएको छ, त्यसमा चाहिँ जानुभएको छैन भन्न मिल्दैन होइन।
अँ अँ
अब यहाँ चाहिँ कस्तो भन्दाखेरि अब अलिकति श्रमदानमा चाहिँ कस्तो हुन्छ भने स्किल जुन हुन्छ नि, अब स्किल मेन पावरहरू कम हुन्छन् होइन, तीमध्ये सबैजना सहयोगी हात हो होइन।
अँ
त्यसलाई चाहिँ अब डोर्याउनुलाई पनि एउटा इन्जिनियरले चाहिँ टाइम दिइराख्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ कन्ट्र्याक्टरमा चाहिँ के हुन्छ भने उसको आफ्नै इन्जिनियर हुन्छ, ओभरसियर हुन्छन् होइन, अनि उहाँहरूले सबै लिड गर्नुभएको हुन्छ।
अँ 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 अँ
यो तरिकाले गर्नुपर्छ भनेर हामीले लाइन लेभलहरू दिइसकेपछि हामी दिनमा दुईचोटि तिनचोटि आवश्यकता अनुसार चार पाँचचोटि गएर हेर्दाखेरि ठिक छ भने ओके यो अनुसारले जानु भनेपछि उहाँहरूले गर्नुहुन्छ।
ए
तर यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबैजना काम गर्न आउनु भएको नि त, कतिजनाहरूले त अब यस्तो काम पनि पहिले गर्नु भएको थिएन, तर आएर सबैले सहयोग गर्नुभएको नि त। यो त सहयोगी हातमा कुनै हातमा त तपाईँको इन्जिनियरले अराउनु पर्ने हुन्छ नि त।
हो हो हो।
धेरैजना दक्ष छन् यहाँ, तर जनशक्ति जनश्रमदान बेसी भएको कारणले गर्दाखेरि चाहिँ त्यो पोइन्ट आउट गर्नु त गाह्रो छ नि त। त्यही भएर एउटा इन्जिनियरको यहाँ चाहिँ दैनिक रोल के हो भन्दाखेरि कहाँ समस्या पर्छ त्यसलाई ट्याक्क पक्रिने, यसो गर्नुपर्छ भनेर लिड गर्ने काम मात्रै हो।
ए
तर यहाँ श्रमदानमा चाहिँ पर डेमा इन्जिनियर आएर चाहिँ खट्छ, अरूमा खट्दैन भन्नु चाहिँ मिलेन। किन भन्दाखेरि जस्तो अवस्था हुन्छ त्यो अनुसारले मात्रै हामीले टाइम दिने हो क्या। अब कन्ट्र्याक्टरले राम्रोसँग काम गरिरहेको छ भने त्यहाँनिर 24 घन्टा बस्नुपर्ने आवश्यकता छैन, किन हाम्रो त्यो मात्रै काम हुँदैन, अरू पनि यहाँ पनि मैले अब अफिसको काम आवश्यकता पर्दाखेरि म गएर अफिसको काम पनि गरिरहेको हुन्छु। यहाँ पनि अब आवश्यकता पर्दाखेरि मेरो अफिस आएर बसिरहेको हुन्छु होइन। तर अरू ठाउँ भन्दाखेरि यहाँ चाहिँ किन बसिन्छ भन्दाखेरि मैले अघि नै भने होइन, नम्बर बेसी छन्, सबैजनाले राम्रो गर्छ भन्ने छैन, तर जहाँ अलिकति समस्या आउँछ त्यसलाई चाहिँ लिड गर्नु लाग्यो भने यहाँ समय बेसी दिनुपर्ने आवश्यकता दिएर इन्जिनियरको उपस्थिति चाहिँ श्रमदानमा टाइम म्याक्सिमम हुन्छ है।
हो।
तर त्यस
भनेपछि श्रमदानमा अलिकति दक्ष मिस्त्रीहरू नभइसकेपछि त्यहाँ चाहिँ अलिकति बढी निगरानी।
होइन दक्ष मिस्त्री नभएको होइन, तर त्यो दक्ष मिस्त्री छन्, तर नम्बर क्या, जुन नम्बर जनशक्ति यहाँ जुन काम गर्न आउँछ नि उहाँहरूलाई अराउनु पनि चाहियो नि त मान्छे होइन। हो त्यसमा चाहिँ हामीले भनेको चाहिँ उहाँहरूलाई सहयोग गर्ने हो क्या।
ए
दक्ष नभएको होइन, दक्ष छन्, दक्ष भएको थियो भने यो त कामै हुन्न थियो नि होइन। किनभने अहिले सर्टिङदेखि ल्याएर सबै लेभलहरूदेखि ल्याएर सबै दक्ष मिस्त्रीहरूले गर्नुभएको हो होइन। मेरो पनि साथ सहयोग छ होइन, नभएको।
हजुर,
तर जति एकजना मिस्त्रीलाई कतिजना चाहियो त्यसको त मल्टिपल टाइम्स त मान्छे छन् नि त, त्यसलाई त लिड गर्नु परेन, त्यसको लागि मात्रै हो। अदक्ष यहाँ छैन, दक्ष छन् सबैजना, एक्सपर्ट छन् यहाँनिर होइन।
दक्ष छन् होइन?
तर के भन्दाखेरि म यहाँ टाइम दिँदाखेरि चाहिँ कम तपाईँको गल्ती हुन्छ कि भनेर मात्रै अलिक टाइम दिएको हो, त्यस्तो फरक केही पनि होइन। हामीले हजुर
सर सर यो अहिले अब भन्दाखेरि प्रतिशतमा भन्दाखेरि कति प्रतिशत काम सिद्धियो लगभग
लगभग अब तपाईँको हाम्रो हजुर अब हाम्रो 60-65% अब आज यो गर्दाखेरि झन्डै 60-65% चाहिँ काम सकिसक्यो।
अनुमानित लमसममा? भयो। यो माथि बन्दाखेरि तपाईँ हुनुहुन्थ्यो सुरु
कहाँ माथि
स्वस्तिकाको
स्टार्टिङमा?
सुरु स्टार्टिङमा म थिइनँ,
ए त्यहाँ कति मिटर भयो काम त यो नोटिफाई त होला नि?
त्यही 50-51 मिटर जति भएको
50-51 मिटर 286 कि कति भन्नु
होइन।
96
तपाईँको 294 96 मिटर
ए 94
96।
छ होइन, अनि त्यो प्लस त्यति जोडिनु पऱ्यो।
त्यति छ लगभग। अब 70% सिद्धियो भन्दा अब माथिको सिद्धिको होइन,
अब तपाईँको त्यति सकिन्छ होइन। लगभग लगभग हाम्रो यहाँनिर 100 मिटर भने चाहिँ लगभग लगभग हामीले अब यो गर्दाखेरि झन्डै 192-93 मिटर हामी गर्छौँ क्या, आइसक्यो।
आइसक्यो। अब 2 दिन लाग्छ लगभग, 3 दिन
एक हप्ता
स्केल हेर्दाखेरि चाहिँ हामीलाई अब एक हप्तामा हामीले यो काम सबै सम्पन्न गर्छौँ भन्ने हाम्रो यो हो।
टार्गेट थियो होइन,
किन भन्दाखेरि ड्रेन मात्रै बनाएर भएन होइन, यो ड्रेनको पानी तल गएर त्यहाँ क्याचफिट बनाउनु पर्ने छ होइन, हो त्यो बनाएर फेरि माथि के अरे ड्रेनलाई यहाँ जोड्नु पनि छ। सबैभन्दा च्यालेन्ज चाहिँ अब लास्टमा छ क्या काम।
त्यही त, त्यो लास्ट ड्रेनकोमा त त्यहाँ त छँदैछ नि, सानो बाटो छ नि होइन?
च्यालेन्ज चाहिँ स्टार्टिङ र इन्डमा छ होइन। त्यो पनि अब हामी अब त्यसलाई सहकार्य गरेर होइन त्यसलाई पनि कसरी काम गर्न सकिन्छ। अब अहिले नै 100% त्यो समाधान चाहिँ होइन होइन, तर पनि होइन केही चाहिँ हुन्छ, गर्दै जानुपर्छ हो
गरेर जानुपर्छ। र मेयर साहबले भन्दै हुनुहुन्थ्यो बोथ साइडै ड्रेन बनाउने, यतापट्टि चाहिँ अलिक सानो बनाउने भन्ने कुरा नि आएको थियो, त्यो जानकारी छ तपाईँलाई केही?
होइन। अब यस्तो हो, अहिले त म यहाँ ड्रेन बनाउनु भनेरै यो हामीले अहिले जुन निर्माणाधीन ड्रेनकै लागि मात्रै मैले अहिले इस्टिमेट गरेर अगाडि बढाएको छु होइन। यतापट्टिको त अब अफिसमा छलफल गरेर होइन, अब होइन अब कुरा त भयो होला होइन, तर अब मलाई त जिम्मा दिएको यो हो होइन, यता मात्रै हो।
ए यो कुरा भएको छैन। ए यता मात्रै भयो।
अब जे जिम्मा दिएको छ त्यसलाई चाहिँ सुरुमा सकौँ, अनि त्यसपछि फेरि यो सम्पन्न भयो अब यता पनि सुरु गर्नुपर्छ, यसको लागि पनि अब होमवर्क गर्नु पऱ्यो भनेर पनि छँदैछ नि समय।
सरको परिचय खुलाइदिनु न।
मेरो नाम चाहिँ म नारायण
यहाँ चाहिँ काम धमाधम सुरु भइसकेको छ। मसला बोकेर यहाँ चाहिँ दाईहरू, मामाहरू, बुवाहरू लाइन लागिसक्नु भएको छ। यहाँ चाहिँ यो दुईपट्टिको वाल ढलाइको लागि र धमाधम श्रमदान भइरहेको छ। यहाँहरू पनि आइदिनु होलाको लागि। धमाधम सुरु भयो होइन त हजुर? धमाधम सुरु भयो अब। ल, धमाधम सुरु भयो, आइदिनु हुनको लागि अनुरोध गर्दछौँ। हामी पनि यो भिडियो हेरेर चाहिँ यहाँहरू पनि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छौँ। श्रमदाताहरू आउँदै हुनुहुन्छ।
दर्शकवृन्द, यहाँहरूले देखिराख्नु भएको छ धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङ, उहाँ चाहिँ नारायण पथको ड्रेन बनिरहेको ठाउँमा चाहिँ आएर अनुगमन निगरानीहरू गरिराख्नु भएको छ। उहाँले समय मिलाएर अहिले अफिस जाने समय पनि भइसकेको छ। आज कार्यपालिका बैठक पनि हो र त्यो समयलाई त्योभन्दा अगाडिको समयलाई मिलाएर नारायण पथको काम के कस्तो भइरहेको छ, कतिसम्म पुग्यो र कसरी गर्ने भनेर निर्देशन दिने कुराहरू चाहिँ उहाँले आफ्ना श्रमदाताहरूलाई, अभियन्ताहरूलाई, अगुवाहरूलाई दिँदै आइराख्नु भएको छ। र आज पनि उहाँ हिजो मात्रै शनिबार ठुलो श्रमदान भएको थियो सर्दुको बगरमा र आज नारायण पथमा नियमित जुन ड्रेन बनाउने कार्य भइरहेको छ त्यहाँ पनि श्रमदान भइरहेको छ। र आज बृहत मात्रामा नभए पनि नियमित आउने श्रमदाताहरू र यहाँ स्थानीय श्रमदाताहरूलाई लिएर मेयर हर्क साम्पाङले के कस्तो काम भइरहेको छ भनेर यहाँ अनुगमन गर्न आउनुभएको छ। र धरान उपमहानगरपालिकाका इन्जिनियर प्रताप तामाङलाई केही निर्देशनहरू पनि दिइराख्नु भएको छ। उहाँसँग के काम भइरहेको छ भनेर अपडेट पनि लिइराख्नु भएको छ। र मेयर हर्क साम्पाङ चाहिँ निरन्तर चाहिँ यो ड्रेनको अनुगमन निगरानीहरू गरिराख्नु भएको छ। दर्शकवृन्द, अहिले यो जुन नारायण पथको ड्रेन बनिरहेको छ र यो ड्रेनमा एकजना सानो बहिनी हुनुहुन्छ। उहाँ चाहिँ निरन्तर श्रमदानमा आइराख्नु भएको छ र पछिल्लो समय उहाँको नृत्य एकदमै एक्सप्रेसन सहितको नृत्य र उहाँको पर्फर्मेन्स थियो। त्यसले सबैलाई चाहिँ हेर्नलाई र सबैले मन पराइदिनु भएको थियो र उहाँ बहिनीसँग म कुरा गर्न गइरहेको छु। नमस्कार बहिनी, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
नाम त के पो हजुरको?
मेरो नाम सुम्निमा राई।
सुम्निमा राई।
हजुर।
ए, सुम्निमा राई कहाँ बस्नुहुन्छ?
म धरान 5 शीतल गाउँमा।
धरान 5 शीतल गाउँ।
हजुर।
ए, अनि अहिले के गर्दै हुनुहुन्छ?
हजुर, अहिले चाहिँ म +2 गर्दै गरेको। अहिले चाहिँ एक्जाम 11को एक्जाम दिएर बिदा छ, अनि बिदाको समयमा चाहिँ यहाँ।
हजुर हजुर। ए, बिदाको समयमा श्रमदान।
हजुर।
ए, तपाईँलाई कसले चाहिँ यहाँ श्रमदान हुँदैछ भनेर चाहिँ भन्नुभयो या टिभीहरूमा न्युजहरूमा हेरेर आउनुभयो?
हजुर, हिजो पनि भएको थियो, अनि हिजो
हजुर, जुन यहाँ नारायण पथमा जोडिनु भयो नि त, तपाईँलाई कसैले सूचना दिनुभएको थियो जाउँ, मतलब त्यहाँ नारायण पथमा श्रमदान हुँदैछ त्यहाँ जानुपर्छ भनेर भन्नुभएको थियो कि के थियो?
होइन, हजुर, दाजु पनि यता काम गर्दै हुनुहुन्छ, अनि दाजुलाई कल गरेर बिहानै, अनि म पनि जान्छु भनेर आएको।
आफै? ए ए ए हो, भनेपछि तपाईँलाई आफै इच्छा लाग्यो यहाँ गएर श्रमदान गर्नुपर्छ भन्ने लाग्यो।
हजुर। हजुर।
तपाईँ योभन्दा अगाडि चाहिँ मेयर हर्क साम्पाङको अभियानमा जोडिनु भएको छ?
हजुर।
केमा के के गर्नुभएको छ?
उता श्रम वृक्षारोपण कार्यक्रममा, उता खानेपानी पाइप तान्ने।
ए, त्यहाँ पनि पुग्नु भएको छ खानेपानीको पाइप तान्नलाई?
हजुर। हजुर।
ए
अनि उता साबुन फ्याक्ट्री त्यता पनि, उता अझ यो के खै के हो खोला हो, उता पनि खानेपानी ट्याङ्की के भन्दै हुन्थ्यो त्यतातिर।
ए हजुर, अँ अँ ए, निकै ठाउँ जानुभएको रहेछ। किन तपाईँलाई त्यसरी भिरपाखातिर होइन, अनि अब यस्तोतिर काम गर्न चाहिँ श्रमदान गर्न मन लाग्छ?
हजुर।
घरमै मोबाइल खेलाउँदै बस्दा हुन्थेन? रमाइलो हुन्छ होला होइन?
होइन, घरमा बस्नुभन्दा पनि श्रमदानमा आएर यसरी सबैसँग घुलमिल भएर सबैसँग एकसाथ अब काम गर्दा सबैसँग एकदम रमाइलो हुन्छ कि छुट्टै मजा हुन्छ।
रमाइलो हुन्छ, चिनजान पनि बढ्छ होइन?
अब घरमा बस्नुभन्दा बरु श्रमदानमा आयो, आफ्नो स्वास्थ्यलाई पनि राम्रो, सबैसँग घुलमिल हुने पनि सकिन्छ।
हजुर, घुलमिल होइन्छ, परिचय होइन्छ, केही न केही त आफूले आफ्नो चाहिँ आफूले पनि योगदान दिएको महसुस हुन्छ होला होइन?
हजुर। हजुर।
मैले पनि एउटा ढुङ्गा टिपेँ, एउटा होइन चाहिँ सिमेन्टीको तगारी बोक्दाखेरि पनि केही मैले योगदान दिएको छु विकासमा भन्ने कुरा लाग्छ है।
हजुर, एकदम श्रमदानमा चाहिँ अब एकदम आइराख्नु जस्तो क्या, कति धेरै सबैले यति धेरै माया गर्नुहुन्छ सबैले, त्यो एकदम खुसी लाग्छ।
हजुर, आइरहेको। हजुर, हजुर, खुसी लाग्छ है।
श्रमदानमा आउँदा एकदम रमाइलो लाग्छ।
अब तपाईँहरू जस्तो युवा होइन, अब +2 गर्दै गर्नुभएको खाली समयमा धेरै चाहिँ युवाहरू त्यत्तिकै समय व्यतीत गरिरहेछ होइन, जस्तो मोबाइल हेरेर घरमा त्यत्तिकै बसिराख्नु भएको छ। काम गर्ने त ठिक छ, काम गर्दै हुनुहुन्छ, राम्रो हो होइन, यहीँ आउनुपर्छ भन्ने पनि छैन।
हजुर।
तर अब जुन जसले चाहिँ अब क्यारम बोर्ड खेलेर, लुडो खेलेर, तास खेलेर होइन, घरमा चाहिँ मोबाइल खेलेर बसिराख्नु भएको युवाहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
हजुर। के भन्नु भन्दाखेरि चाहिँ अब त्यसरी घरमा खाली समयमा बस्नुभन्दा श्रमदानमा आएर थोरै भए पनि श्रम गरेर यो गरिदिनुहोस् भन्न चाहन्छु। अब यहाँनिर युवाभन्दा पनि धेरै
ज्येष्ठ बाजे बज्यू हुनुहुन्छ होइन?
बुढापाकाहरू, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ है, उहाँहरू पनि यति धेरै खट्नुहुन्छ क्या, उहाँहरू पनि आएर, उहाँहरू त एकदम त्यति धेरै अब उमेर गइसकेको उहाँहरूको आराम गर्ने समयमा त यहाँ आएर श्रम गर्नुहुन्छ भने हामी त अहिलेको युवा हो है।
हो हो हो।
अब अहिलेको युवा भएपछि हामीले गर्नुपर्ने, उहाँहरूलाई पालो दिनुपर्ने साटो उहाँहरूले एकदम धेरै गरिरहनु भएको छ। सो हामी युवाहरू चाहिँ एक हुनुपर्छ र यसरी अब घरमा खाली समयमा बस्नुभन्दा चाहिँ श्रमदानमा आएर श्रम गरेको राम्रो भन्ने लाग्छ मलाई चाहिँ।
अनि यहाँ जस्तै बाजे बज्यूहरूले काम गरिराख्दाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ? बुढाबुढीहरू हुनुहुन्छ होइन, जस्तो तपाईँले भनिहाल्नु आराम गर्ने उमेरमा आएर यहाँ श्रम गर्दै हुनुहुन्छ होइन, तपाईँ आफैलाई चाहिँ कस्तो महसुस हुन्छ बुवा बाजे बज्यूहरूले यहाँ श्रम गरेको देख्दा?
हजुर। उहाँहरूले गरेको देख्दा अब भनौँ कस्तो क्या, अब युवाहरू आएर श्रम यसरी गर्नु अब साथ दिनुको साटो अझ यति धेरै हुनुहुन्छ ज्येष्ठ अब बुबा आमाहरू, उहाँहरूले यति धेरै दुःख गरेको देख्दा चाहिँ अलिक नरमाइलो।
अँ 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 हो हो, नरमाइलो लाग्छ। तपाईँले चाहिँ यहाँ आएर के के गर्नुहुन्छ यहाँ श्रमदानमा?
हजुर, म यहाँ आएर सबै अब सक्ने काम जति अब के के हुन्छ, अब हेल्परको रूपमा हुन्छ कि अब ढुङ्गामा जे हुन्छ ढुङ्गाहरू पास गर्ने या सिमेन्ट पास गर्ने, हजुर त्यसै कामहरू हुन्छ।
हजुर, ढुङ्गा बोक्नुहुन्छ, सिमेन्टहरू पास गर्नुहुन्छ? हजुर, गर्नुहुन्छ।
सक्ने कामहरू चाहिँ जे हुन्छ म त्यही।
गर्नुहुन्छ।
हजुर।
घरमा चाहिँ तपाईँ कतिको काम गर्नुहुन्छ? घरमा बस्दाखेरि चाहिँ आमा बुवालाई कतिको सहयोग गर्नुहुन्छ?
हजुर। हजुर, घरमा त अब काम हुँदा त काम गर्छु।
हजुर,
अब भनौँ असारहरू पनि अब धान अब यतिखेर त अब धानहरू रोप्ने समयमा आउनु थाल्यो। अब बिस्तारै घरतिर पनि व्यस्तता हुनसक्छ अब कामहरू।
अँ ए
अहिले अब घरमा पनि त्यति काम त छैन, त्यही भएर अनि यतै बिदा पनि काम पनि त्यति छैन।
ए हजुर, ए बिदा पनि नत्र घरमा काम हुँदा चाहिँ आमा बुवालाई काम सघाउनुहुन्छ?
हजुर, काम भयो भने त घरमा। हजुर।
त्यो पक्कै भने आमा बुवालाई काम सघाउने मान्छेले नै त्यो कामको मूल्याङ्कन बुझेको हुन्छ, त्यही भएर तपाईँ यहाँ श्रमदानमा आएर सहयोग गर्दै हुनुहुन्छ होइन त?
हजुर।
घरमा चाहिँ केही नगर्ने, यहाँ आएर श्रमदान गऱ्यो भने त मजा भएन नि त होइन? घरमा पनि त गर्नु पर्ला नि त होइन?
त्यो त हजुर, घरमा पनि सघाउनु पर्ने हुन्छ प्यारेन्ट्सहरूलाई।
हजुर, ए
अब घरमा नगरी यता मात्र गर्नु पनि भएन। अब फेरि अब घरमा मात्र भएन पनि अब त्यही भएर दुईतिरै अब कता हुन्छ समय मिलाएर अब खालीको समयमा चाहिँ श्रमदानमा अब क्लास हुँदा क्लास जाने, घरमा काम पर्दा घरमा।
भएन हो।
अब अस्ति एक दुई दिन चाहिँ घरतिरै काम परेर यता छुटेको थियो।
आउनु पाउँदैन।
हजुर, फेरि अनि हिजो थिएन काम, अनि आएँ म पनि बिहानै आएको थिएँ।
ए
उता दादाले छोडिदिनु भयो साबुन फ्याक्ट्रीमा त्यहाँनिर।
हजुर।
अनि पछि दिउँसो चाहिँ आउनु भएको थियो, छ्यामा माइजूहरू पनि आउनुभएको थियो हिजो चाहिँ।
ए ए ए अनि तपाईँ नाच्नु साह्रै राम्रो नाच्नु हुँदो रहेछ कि, तपाईँले के ट्रेनिङ लिनुभएको हो?
हजुर होइन, भनौँ सानैदेखि नै अलिअलि हल्लिराख्ने बानी थियो।
ए
मामाले पनि अलिअलि सिकाउनुहुन्थ्यो, अनि त्यत्तिकै नाच्दा नाच्दै त्यस्तो ट्रेनिङ चाहिँ लिने अब भनौँ लिइनँ।
ए घरमा ट्रेनिङ चाहिँ लिनुभएको छैन, तर राम्रो एक्सप्रेसन छ कि तपाईँको, त्यो पुरा मुभमेन्टहरू डान्सको राम्रो छ।
हजुर।
अब चाहिँ नेसनल टिभीमा हुने प्रोग्राममा पनि पार्टिसिपेट हुँदा हुने जस्तो छ है। पार्टिसिपेट हुने यति धेरै श्रमदाताहरूको भोट जान्छ। ल, खुसी लाग्यो तपाईँसँग कुरा गर्न पाउँदाखेरि।
हजुर
तपाईँ चाहिँ एकदम अहिलेको जल्दो बल्दो युवा हुनुहुन्छ, श्रमदानलाई बुझ्नु भएको छ होइन? श्रमदान गरेर चाहिँ विकास हुन्छ भन्ने हर्क साम्पाङको मान्यतालाई तपाईँले पनि काँध थापेर हिँड्नु भएको छैन त?
हजुर हजुर हजुर।
मेरो हर्क साम्पाङ चाहिँ तपाईँलाई कस्तो लाग्छ व्यक्तिगत रूपमा?
उहाँ चाहिँ अब कस्तो एकदम देशप्रेमी हुनुहुन्छ। उहाँ चाहिँ निस्वार्थ भावले एकदम एकदम धेरै खट्नुहुन्छ क्या उहाँ चाहिँ। अब देशको निम्ति, जनताको लागि भनौँ एकदमै धेरै दुःख गर्नुहुन्छ। त्यत्रो दुःख गर्दा पनि युवाहरूले यसरी विरोध गर्दा नबुझिदिँदा चाहिँ एकदमै दुःख लाग्छ क्या।
है
अब यति धेरै मेहनत, अब यति धेरै हाम्रै देशको लागि एकदम मेहनत गर्नु खट्नु भएको नि त, हाम्रै देश विकासको लागि गरिरहनु भएको छ।
हो
अझ यत्रो देश विकास श्रमदान गर्दाखेरि पनि विरोध गर्दा चाहिँ नरमाइलो लाग्छ अलिक। अब यस्तो विरोध गर्दा अब विरोध चाहिँ गर्नु चाहिँ के को लागि क्या, अब उहाँहरूले पनि अब आखिर अब देशकै विकासकै लागि यो पद लिन चाहनुभएको हो भने त अब यत्तिकै नर्मली पनि श्रम गरेर पनि अब विकास त भइहाल्छ नि भन्ने लाग्छ मलाई चाहिँ।
हजुर,
त्यही भएर अब यसरी एकअर्कासँग लडाइँ झगडा गर्नुभन्दा चाहिँ नगरी बरु मिलेर श्रमदान गरेरै देश बन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, हस्, धन्यवाद, हस्, धन्यवाद बहिनी।
हवस्, thank you.
यहाँ चाहिँ काम धमाधम सुरु भइसकेको छ। मसला बोकेर यहाँ चाहिँ दाईहरू, मामाहरू, बुवाहरू लाइन लागिसक्नु भएको छ। यहाँ चाहिँ यो दुईपट्टिको वाल ढलाइको लागि र धमाधम श्रमदान भइरहेको छ। यहाँहरू पनि आइदिनु होलाको लागि। धमाधम सुरु भयो होइन त हजुर? धमाधम सुरु भयो अब। ल, धमाधम सुरु भयो, आइदिनु हुनको लागि अनुरोध गर्दछौँ। हामी पनि यो भिडियो हेरेर चाहिँ यहाँहरू पनि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छौँ। श्रमदाताहरू आउँदै हुनुहुन्छ। दर्शकवृन्द, यहाँ चाहिँ श्रमदाताहरू यहाँ देखिराख्नु भएको छ। उहाँहरूले चाहिँ बोरा काटेर चाहिँ यहाँ चाहिँ गर्दै हुनुहुन्छ, बालुवा पास गर्दै गर्नुभएको यहाँहरूले दृश्य देखिराख्नु भएको छ।
आमामा कति धेरै हाल्नु यसमा त।
ल, भाइले चाहिँ सिमेन्टी बोकेर लाँदै हुनुहुन्छ है।
एक एक बोजले नाप्नु
त्यो ढुङ्गा बोकेर पनि मान्छे धेरै गलेका छन् नि त।
पारा मिलेन भने नाप्नु मात्रै नि।
अन्त नि होइन,
मान्छे चार पाँचजना त्यो वरिपरि त्यो हेर्छ नि, यता आइसक्यो माल भने छैन।
झन् अझ त्यस्तो हो भने त कामै हुँदैन।
पारा यसरी मिल्दैछ।
पारा मिल्दै छैन त आज त।
भनेको त सानोटा मध्यम टिकाइदिने हो क्या।
आज पारा मिलेको छ।
हो
अनि पनि त काममा ध्यान जान्छ नि त।
हो, त्यही हुन्छ त दिदी। हिजो पनि जानुभयो सर्दो खोलामा? ए ढुङ्गा टिप्न जानुभयो।
यस्ता मलाई ढुङ्गा र बालुवा त कति खेलाइयो खेलाइयो बहिनी।
थकै लागेको छैन र?
थकाइ लागेर म त घरमा आएँ एक निन्द्रा सुतेर 5 बजे।
ए 5 बजे उठेर फेरि? हजुर। ए सुनसान भयो क्या। ल यहाँ दर्शक बालुवाहरू बोकेर उहाँहरूले पास गर्दै यहाँ चाहिँ त्यही त किन पुग्यो किन पुग्यो जस्तो भइरहेछ है आज। गीत नबज्दाखेरि हल्ला नहुँदाखेरि त सुनसान हुँदो रहेछ नि त। म्युजिक चाहियो। ल यहाँ दर्शक पनि सबैको डिमान्ड छ म्युजिक, सङ्गीतको तालमा काम गर्ने भनेर। यहाँ सङ्गीतको तालमा काम भएन भन्ने कुरा साउन्ड सिस्टम यहाँ नआइपुगेकोले गर्दाखेरि सुनसानमा काम हुँदैछ। नमस्कार। होइन थकाइ लागेको छैन?
अब थकाइ त काम सकेर मात्रै लाग्छ होला।
हो, हिजो पनि तातो घाममा डुङ्किडुङ ढुङ्गा टिप्दै हुनुहुन्थ्यो।
हजुर, तातो घाममा ढुङ्गा बोकाइयो होइन, आफ्नै लागि बोकियो।
हजुर।
अब आज फेरि यहाँनिर यहाँ हाम्रा छिमेकी वार्ड बाई वार्डमा सघाउन आएछौँ।
आमा हजुर सही। हजुर
अब यो अब धरानैभरि यसरी नै हो, आफ्नो धरान होइन, सुन्दर धरान, राम्रो धरान, स्वच्छ धरान बनाउनुको लागि त बढ्नै पर्यो।
हजुर हो हो हो। त्यही भने हिजो त्यत्रो तातो घाम थियो, आज त काम गर्नको लागि मौसम ठिक छ होइन?
हजुर, एकदम राम्रो मौसम छ आज।
हजुर।
मौसमको बेलामा यस्तो राम्रो मौसमको बेलामा धेरै काम गर्ने।
छिटो छिटो बालो ओसारिहाल्नु होइन त आज मौसम ठिक भएकोले गर्दा। ल ल न कस्तो रमाइलो हाँसो उहाँ। ल ल ल आयो है हाँसो, कडा हाँसो आयो हाम्रो दिदीको।
कविता बहिनीको राम्रो
ल कडा छ उहाँ दिदीको हाँसो। म्युजिक नचाहिने रहेछ दिदी, गीत हाँसोले नै होइन गुन्जेमान भयो यो माहौल गुन्जियो,
म्युजिक भयो मेरो हाँसो फुस्का गर्दा चान्स पाएँ क्या हाँसो सुनाउनुलाई दर्शकहरूलाई।
हराइन्थ्यो होइन? हजुर हजुर। तपाईँको हाँसो धेरै भएको थियो नसुनिएको,
हजुर, अरू बेलामा हाँस्थेँ तर हराउँदैन थियो म्युजिकले, आज चाहिँ मेरो पालो आएछ।
हराउँथ्यो। ए हजुर
आत्मा खुसी भएको हँसाइ हो यो।
हजुर, बाटो पाइन्छ।
जानु। आज भन्दा त हिजोकै
दाइ झन्डै पोखियो। ल यो
पारा मिलेन है, यहाँ पारा मिलेन।
लु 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 पारा मिलाम पारा मिलाम, गरुङ गरुङ भयो।
गरौँ पारा मिलेन।
मुनिबाट एउटा हात, माथिबाट एउटा।
आयो माइला आयो।
ल यहाँ ज्येष्ठ आमा हुनुहुन्छ, उहाँले पनि बालुवा बोक्दै हुनुहुन्छ।
पारा मिलेन माइलो, पारा मिलेन। ल ढुकुरे पाला पारा ढुकुरे।
यहाँ चाहिँ यहाँ सबै श्रमदाताहरूले चाहिँ सबैले हातेमालो गर्दै उहाँहरूले चाहिँ बालुवा चाहिँ यहाँ ओसार्नु भएको छ र यहाँ मसला चाहिँ बुन्नको लागि तयारी हुँदैछ। हिजो तर साह्रै छिटो काम भएको है ढुङ्गा टिप्ने है, 1-5 मिनटमा
5 मिनटमा ट्रक भरिएको क्या काम कस्तो भएको कि, तर खै त्यो ढुङ्गा उचाल्दा साह्रै भोक लाग्दो रहेछ मान्छेहरू त।
हिजो।
भरे 2 बजी त ललाक लुलुक भइगयो नि
त्यो घामले पनि होला, तातो घामले पनि होला नि त।
खाना, अनि ढिलो पनि भयो। कमसेकम 1 बजी दिएको भए पनि अलिक त हुन्थ्यो।
हजुर, हिजो फेरि खाजा पनि।
झन्डै खाजा पनि भएन नि। म खाजा खाएर जाने मान्छे त ललाक लुलुक भइगयो, जति भोक लाग्छ उति पानी खायो।
हजुर हजुर,
त्यो सुगरवालाहरू झन् कस्तो गाह्रो हुन्छ त बिचरा।
अन्त सुगर प्रेसरवालाहरूलाई होइन
अनि छिनछिनमा खाने मान्छेहरू,
अन्त।
अनि नसकेर भरे त कति त बिरामी जति फर्क्यो नि त।
हजुर हजुर, हो हो।
अनि
हिजो तर श्रमदाता पनि धेरै हो, श्रमदाता धेरै पनि हुनुहुन्थ्यो कि हिजो चाहिँ।
सुगर मान्छेहरू त डेन्जर हुन्छ नि त, सुगर मान्छेहरू त अनि बिचराहरू। आमामामामामा हो क्या, आत्मादेखि नै मान्छेले लिएपछि हो त्यसरी गर्छ क्या।
हो हो। ल, उहाँहरू चाहिँ तपाईँ नियमित श्रमदाता कति नम्बर वार्ड हजुर?
एकदमै हामी यहीँ यो 10 नम्बर 10 11 को बोर्डरमा यहीँ नारायण चोकतिर
10 को? ए 10 11। ए हजुर। अनि हिजो त्यत्रो ढुङ्गा बोक्नु भएको थियो, आज फेरि बालुवा बोक्न आइपुग्नु भयो, थाक्नु भएको छैन?
हामी त निरन्तर हो, निरन्तर हो।
हजुर। उहाँ दिदी हाँसेर जे होस् माहौल चाहिँ रमाइलो बनाइराख्नु भएको छ होइन? माहौल रमाइलो छ, ज्यान चाहिँ बन्ने भयो। यहाँ फेरि आएँ म त, तपाईँको हाँसोले गर्दाखेरि म फेरि यहीँ आएँ। यो तपाईँले थेरापी गराउँदै हुनुहुन्छ क्या सबैलाई हँसाउने? ए हाम्रो उषा दिदीको हाँसो हो, हाँसो नै राम्रो हो, रमाइलो हुन्छ नि होइन?
ब्रेनलाई वास गरिदिएको नि बहिनी हाँसेर।
हाँस्दाखेरि चाहिँ माइन्ड पनि फ्रेस हुन्छ होइन?
हजुर हजुर, यो हाँस्य योगा भन्छ नि, हाँस्य योगा, हाँस्य योग जस्तै हो।
ल हजुर, हाँसो योगा है।
हाँसेपछि चाहिँ भित्र धेरै हाम्रो फ्रेस हुन्छ, अनि हाम्रो डिप्रेसनहरू हुँदैन, भित्र मनमा यस्तो चिन्ता पीडाहरू सबै हराएर जान्छ।
हजुर हजुर, तपाईँ अरू बेला पनि सधैँ यसरी नै हाँस्ने हो दिदी?
हजुर यत्तिकै हो।
ए हो?
हजुर माथि ओसो जग माथि त्यो सर्दो कर्दो निसाने हाम्रो माथि हामी ड्युटीमा सबैलाई हँसाउने म नै हो।
हजुर। ए अँ,
मेयर साहबले भन्नुहुन्छ यहाँको चराचुरुङ्गी पनि उडेर गएछ भन्नुहुन्छ, बाँदरहरू भाग्यो भन्नुहुन्छ, कोही भाग्यो
तपाईँको हाँसोले।
हजुर तर्सिन्छ अरे।
अँ हजुर।
दिपेश हाम्रो भाइहरूले पनि त्यही भन्नुहुन्छ, दिदी आज तपाईँको हाँसले त चराहरू उड्यो होला है, कता कता भाग्यो। पाखा पनि हाँस्छ नि बहिनी।
हजुर, पक्कै पनि हाँस्नु स्वास्थ्यको लागि राम्रो हो होइन सबभन्दा।
हजुर हजुर
ल गरौँ आयो, गरौँ आयो। ल उषा दिदी हुन्छ, उहाँको हाँसो गजब छ। ल दर्शकबिन, यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ यति धेरै यति मिहिनेतका साथ हिजो त्यत्रो तातो घाममा उहाँहरू श्रमदाताहरू चाहिँ ढुङ्गा बोक्नु भएको थियो र आज फेरि नारायण पथमा नियमित श्रम गर्नलाई आइपुग्नु भएको छ नियमित श्रमदाताहरू। र आज चाहिँ मौसम शीतल छ, मौसम शीतल भएकोले गर्दाखेरि चाहिँ काम गर्नलाई पनि सहज भएको छ। ल यहाँबाट बालुवा टिप्दै बालुवा हिँड्दैछ।
श्रमदान पनि तिरपाल टाङ्गौँ त।
ल पानीले त यहाँ त पटटट पो गर्यो त, यहाँ
भित्र हुँदैन,
थप्क्यो थप्क्यो।
भात अहिले बाँड्नुपर्छ। अनि तिरपाल टाँगिदिनु न।
दर्शक, यहाँ चाहिँ किचन, यहाँ श्रमदाताहरूलाई खाना पकाउँदै गर्नुभएको छ। पानी पर्दै पनि छ, पानी परेकोले गर्दा यहाँ चाहिँ पाल टाँगेर।
यहाँ सञ्चारकर्मी मित्र पनि हुनुहुन्छ, उहाँले पाल्टङ्गलाई सहयोग गरिराख्नु भएको छ। यहाँ ल यहाँ हुनुहुन्छ दिवस याम्फू, मेरो आवाजको भाइ।
त्यो भएर
तातो होला, त्यो तातो होला, खोर्सानी नआएको।
ल आयौँ भाइ, आशा दिदी लाउनु न, यता बोल्नु।
त्यो खुट्टा पोल्छ फेरि।
झन् मजाले पढ्नु। धन्यवाद। उनीहरूले सघाउँछ। हेड कुक चाहिँ उहाँ हो, म्यानेजमेन्ट गर्ने चाहिँ समला राई, म भात पकाउने अनिता र अनिता अनि लक्ष्मण। यी हाम्रो छेमाहरू काटकुट सघाउनुहुन्छ यसरी हामी श्रमदाताहरूलाई खानाको लागि। यी हाम्रो यी नानाहरू, धनकुमारी नाना कता हुनुहुन्छ? काटकुटमा सबै छेमाहरू यी हो नि त। हामी त जिरो टाइममा पनि, जिरो टाइममा आशा दिदी, ऊ हाम्रो भाइ हेड कुक उहाँ पनि है कता हेल्पफुल। हाम्रो आशा दिदी झन् एकदम हेल्पफुल। सरको छेमा कहाँ जानुभयो? उहाँ पनि मनकारी मन दिनुदेखि लिएर सबैमा यस्तो दाता पनि हो, श्रमदाता पनि हो। उता हाम्रो बहिनी दिदी हुनुहुन्छ, नानाको नाम चाहिँ
मिरा।
ए मिरा। ए हाम्रो जिरो टाइममा सपोर्ट गर्नुहुन्छ। सेवा सेवाहरू
सेवा नमस्कार सेवाहरू सबैजनालाई
नमस्ते उहाँ दातालाई, उहाँ हाम्रो नारायण चोकवासी हाम्रो दिदी आशा दिदी, उहाँ नानाको नन्दकला है।
धेरै धेरै धन्यवाद बहिनी। हजुर नन्दकला कुमारी गुरुङ
अनि यहाँ नारायण पथ निवासी यहाँ हाम्रो आशा दिदीको ससुरा परिवारबाट चाहिँ आज उहाँहरूले चाहिँ अस्ति 1 लाख के अरे असार 2 गते चाहिँ 1 लाख दिनुभएको थियो। अनि उहाँको यहाँ श्रीमान, उहाँ बाबा ससुराको नाम चाहिँ श्रीमान देवबहादुर हाङ्गाम लिम्बू, लालकुमारी हाङ्गाम लिम्बू, छोरा बुहारीहरू इन्द्र हाङ्गाम लिम्बू, आशा राई हाङ्गाम लिम्बू, सुरेन्द्र हाङ्गाम लिम्बू, इन्द्र हाङ्गाम लिम्बू, सुरेश हाङ्गाम लिम्बू, कृष्ण हाङ्गाम लिम्बू। अनि उहाँ सपरिवारबाट स्वर्गीय रनमाया हाङ्गाम लिम्बूज्यूको 1 वर्षीय तिथि असार 2 गते परेको हुनाले उहाँको
असार स्मृति
स्मृतिमा सपरिवारबाट चाहिँ सबै परिवारबाट रु 1 लाख दिनुभएको थियो। आज असार 8 गते सम्पूर्ण श्रमदाताहरूलाई खाना वितरण गर्दैछौँ र भोलि पनि उहाँ दिदीहरूकैबाटै हुन्छ।
भोलि पनि यसमा हुन्छ।
आज 1 लाख त आज दिनुभएको र भोलि पुग्छ। अनि उहाँ दाताहरू नै हुनुहुन्छ सँगै। उहाँ हाम्रो दाताहरूलाई मुरी मुरी धन्यवाद, आशा दिदीलाई, यहाँ हाम्रो दिदीहरू
धन्यवाद बहिनी सबैजनालाई धन्यवाद।
हस् हस् हुन्छ।
सबैजनालाई, नारायण चोकवासीहरू धेरै राम्रो लाग्यो, उहाँहरू यस जनताहरू राम्रो लाग्यो मलाई चाहिँ अस्ति उहाँहरू पनि। त्यही भएर अब अलिक ढिलो भयो खानाको नाना होइन। आज र भोलि चाहिँ हाम्रो स्वर्गीय हाम्रो रनमाया हाङ लिम्बूज्यूको होइन, उहाँ हाम्रो आमाको स्वर्गीय बास होस्। हाम्रो सबै श्रमदाता, हाम्रो मेयर साहब सबै हाम्रो श्रमदाता सबै मिडियाकर्मीहरूकोबाट पनि उहाँहरूलाई स्वर्गमा बास होस् यही भन्न चाहन्छु है। हजुर नाना पनि ल
ल नानाको पनि केही दुई शब्द किन यो सहयोग गर्न चाहनुभयो होइन?
भन्नुहोस् नाना।
होइन, आज चाहिँ मेरो सासूको 1 वर्ष पुगेको थियो अस्ति असारमा, आज चाहिँ खानाको उयो थियो। त्यही भएर सबै अब हामीले चाहिँ अब मेयर साहबकै उयो देखेर होइन, भिजन देखेर मेयर साहब राम्रो सबै उयो गर्ने भएर देखेर अनि हामीले चाहिँ यसो गरेको ठिकै छ। अब अरू त के बोल्नु हौ।
उहाँहरू फेरि श्रमदान पनि आउनुहुन्छ, श्रमदान पनि
हजुर
हाम्रो बुहारीको उसमा उयो के अरे
थुप्रो।
हजुर
स्वर्गमा बास होस् होइन, त्यही नै हामी एकदमै कामना गर्छौँ।
हजुर आमाको त्यही भएर।
पितृ भएर जानुभएको छ, हामीलाई आशीर्वाद दिनुहोस् होइन, दिइराख्नुहोस् जति बेला नि हामी अब नारायणचोकवासी अब हाम्रो अगुवाई हुनुहुन्थ्यो उहाँ।
हजुर ल
अगुवाई हुनुहुन्थ्यो। जे होस् अब जसरी हामीलाई उहाँ हुँदा पनि राम्रो हामीलाई उयो गाइड गरेर हिँडाउनुहुन्थ्यो भने अहिले पनि माथि पितृ भएर जानुभएको छ, उहाँले पनि हामीलाई आशीर्वाद दिनुहोस्, स्वर्गमा बास होस्, त्यही नै एकदमै हामी चाहिँ त्यही भन्न चाहन्छौँ।
अनि म एउटा कुरा के भन्छु भने यहाँ उहाँ दाताहरूसँगै हुनुहुन्छ, पितृको नाममा दिनुहुन्छ होइन, खाजा खानाको लागि हाम्रो श्रमदाताहरूलाई होइन। त्यही भएर कतिले चाहिँ मासु भात देखाउनुहुन्छ, तपाईँहरूले भन्नुहुन्छ होइन। अब दाता यहाँ पो उहाँहरू हुनुहुन्छ र होइन, सजिलो। कति दाताहरू त विदेशबाट विश्वास गरेर पैसा पठाउनु भएको हुन्छ, त्यही भएर हामीले प्रत्यक्ष हामीले देखाउनै पर्छ दाताहरूलाई, के को दिनुभयो, कसो दिनुभयो, त्यो पैसा अनुसार भयो कि भएन, यो त विश्वासले पैसा पठाउनु भएको हुन्छ नि त। त्यही भएर हामी कतिमा चाहिँ कतिले चाहिँ के भन्नुहुँदो रहेछ भने मिडियामा देखायो यसो भन्छ, त्यो बात हामी देखाउनै पर्छ।
नदिने मान्छेहरूले चाहिँ
हजुर, नदिने मान्छेहरूले त्यसो भन्छ होइन, तर उहाँहरूले चाहिँ के सोच्नु पर्यो भने मिडियामा हामी मार्फत यति साह्रो हामी दाता सँगसँगै दिइराखेको, खाना पकाउनेदेखि लिएर श्रमदान पनि गरिराखेको छौँ होइन।
मन नहुनेले।
उहाँहरूले चाहिँ भ्रष्टाचार गर्यो खानामा भन्नु चाहिँ अलिक गलत लाग्छ। तर उहाँहरू पनि सबै म उहाँहरूलाई चाहिँ विरोधी भन्दिनँ, उहाँहरू आउनुपर्छ होइन, सबैजना मिलेर गर्नुपऱ्यो। अब हामी सबैले अब उहाँहरू दिदीहरूले श्रमदान पनि गर्नुहुन्छ, खानामा पनि दिनुहुन्छ। अस्ति पनि उहाँ फ्यामिली परिवार मिल्नु भएर दिदीहरूले दिनुभएको छ, चामल दिनुभयो होइन, सबै अस्ति भनिसकेको छु। अनि उहाँ हाम्रो दिदीहरूको परिवारबाट पनि धेरै साथ सहयोग छ। सधैँ उहाँ हाम्रो त्यही त स्वर्गीय आमा पितृहरूको नाममा आउँछ नि त यसरी पैसा, कसैको बर्थडे पार्टी हुन्छ, कसै त्यसरी दिनुभएको हुन्छ। अनि उहाँको इच्छाले दिनुभएको छ, मनदेखि खुसी भएर दिनुभएको छ, खुलेर दिनुभएको छ होइन। त्यही भएर हामी श्रमदाताहरू परिवार पनि धेरै धेरै धन्यवाद हाम्रो नानाहरूलाई। त्यही भन्न चाहन्छु। नाना पनि बोल्नुहोस् अलि।
होइन होइन, बोलिसक्यो भयो।
हजुर हजुर।
ल हुन्छ, हस्
अनि खानाहरू पनि त यसो देखाउनु त पर्यो, तर दाताहरू हुनुहुन्छ देखाए पनि ठिकै छ, नदेखाए पनि ठिकै छ, देखाउनु चाहिँ पर्छ होला अलिअलि त।
हस् हुन्छ, धन्यवाद। हजुर,
ल हुन्छ, हस्।
हुन्छ। ए नाना यो बोल्नु न, यो चाहिँ कसको नि?
यो कसको हो?
सर्टकट
साथी दर्शकबिन, चाहिँ श्रमदाताहरूले काम सकेर आउनुभएको छ। अहिले खाना अगाडिको र खाना खान लाग्नु भएको छ। श्रमदाताहरू श्रम गरेर आइसक्नु भएको छ। ल यहाँ देख्नुहुन्छ श्रमदाताहरू चाहिँ आज बिहानको खाना खाइसकेर चाहिँ आउँदै हुनुहुन्छ।
अर्कोचोटि थप्नुहोस् बरु, तपाईँहरूलाई पनि सजिलो हुन्छ कि। होइन होइन, मैले भनेको लिनेहरूलाई पनि भनेको कि। होइन, भरे थप्दा हुन्छ नि, अप्ठ्यारो हुन्छ, ठाउँै अट्दैन।
नाना ओ मासु खानुहुन्छ होला त, च्याउ खान
तपाईँ खानुहुने?
दाजुलाई ऊ राजेश दाजु मजाले चार चार पिस एक ढाडमा दिनुपर्छ दाजु।
लु बुवालाई यो रूपमा मात्रै चिनिन्छ हाम्रो राज दाजुलाई, अर्को रूप ह्यान्डसम भएर हिँड्यो भने चिनिँदैन। दाजु ह्यान्डसम भएर हिँड्दाखेरि चिनिँदैन होइन?
पत्रकारहरूले पो चिन्दैन हौ।
अस्ति के भएर दाजु?
पत्रकारहरूले यसो छ कि भन्छु, अँ चिन्दैन।
हजुर, श्रम संस्कृति पार्क साकेलाको नाचको बेला होइन दाजु?
हो त,
दौरा सुरुवालमा ठटिएर आउनु भएको थियो।
चिने सबैले। ठिक छ कहिले?
अनि दौरा सुरुवालमा आउँदाखेरि कसैले चिनेनन्, यही रूपमा चाहिँ मात्रै चिन्ने रहेछ।
हजुर, चिन्छन् फेरि सबैले।
यो तपाईँको पहिचान हो नि त होइन दाजु? के छ दाजु, खाना मिठो हो?
राम्रो छ, खाना मिठो छ।
मिठो है
खाना के नमिठो होस्, यस्तो हुँदाखेरि नमिठो भन्नुहुन्छ?
भन्नुहुन्छ? त्यही त, यस्तो
यस्तो यस्तो चिजहरू छ, यो हेर्नुहोस्, यो त्यसै मिठो, त्यही माथि मरमसला,
त्यसै मिठो मरमसला लगाएको, त्यही माथि हाम्रो अस्मिता बहिनीको हात परेको होइन त, कस्तो मिठो छ।
त्यही त मिठो छ।
सबै श्रमदाताहरूले चाहिँ खाना खाँदै हुनुहुन्छ। आज फेरि मौसम शीतल पनि भयो है, अलिक शीतल पनि भएछ।
बाजे म ल्याइदिन्छु पानी पनि। पानी ल्याउँछु।
भूपाल दाजुलाई थर्काइदिएको, भूपाल भाइलाई।
मासु मिलाउनु पर्छ के
ल ओके, हड्डी बोसो मासु मिलाउँदै हुनुहुन्छ है हाम्रो बहिनीले। ल उहाँ भाइ पनि घुसिरे फुस्रे भएर आउनु भएको छ।
मेरो बोसो भनेको सुँगुरको मासु पिरो त मिठो थपी थपी खानु है, हामी छौँ किचनमा। पुगेन भने फेरि पकाएर भए पनि दिन्छौँ।
ल पानीले त यहाँ त पटटट पो गर्यो त,
ए भित्र हुँदैन, बाँड्नुपर्छ भात अहिले बाँड्नुपर्छ।
यहाँ थप्यो थप्यो।
अनि तिरपाल टाँगिदिनु न, ठ्याक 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 यता पकाइदिनु भने
वाउ, कस्तो दामी खाना खाइयो भाइ, खाइ मिठो भयो खाना।
खाना खाइहेर मैले ल, खाना मिठो छ।
ओहो, यहाँ कस्तो राम्रो राम्रो भेराइटी सहितको खाना, आमा स्पेसल छ।
ए आज त फेरि स्पेसल छ नि त भाउजू।
के के छ यस्तो खाना?
यहाँ हेर्नु अचार, यो अचार, यो टमाटरको अचार हो।
के को छ र यो? कस्तो मिठो हेर्दै
यो टमाटरको अचार 3 चोटि चाहिँ थप्न आउनुहुन्छ ढिँडोसँग त हुन्छ।
दामी हुन्छ है।
जस्तो छ है
आज ढिँडो खानु पर्ला जस्तो छ नि त नि।
अनि यो त्यसै यो त सबै
यो चाहिँ पर्क।
खै
मिता मिता छ आज त, कम्ता राम्रो छ।
दामी छ है आज त बुहारी हाम्रो।
यहाँ हेर्नु, यहाँ देखाइदिनु त भाउजू,
वाउ, लु यो लु है,
यहाँ त। अनि यता पकाउने मान्छे नि देखाउनु त कमको छ बाबारे।
पकाउने मान्छे नै होइन, यस्तो भएपछि त खानेकुरा दामी भइहाल्छ नि। हाम्रो अस्मिता बहिनीले बब्बाल, उहाँ आफै पनि सेफ हुनुहुन्छ अस्मिता बहिनी।
हामी त
ल यहाँ अचार,
आफू पनि हामी लागि पर्दैछौँ।
हजुर बहिनी अचार
यो चाहिँ के हो? यो चाहिँ ओहो मसरुम आलु यो।
मसरुम आलु, मसरुम आलु आज हामीले चाहिँ हल्का म्यास गरेर बनाएको कि, किनभने आलु एकातिर मसरुम अर्कोतिर भएको छ के, अनि नभएको छ भने पक्रा पक्री पारिदिएको हो।
हजुर हो,
Cement join.
पक्रा पक्री
एकअर्कामा
आलु र मसरुमलाई होइन मिलाइदिएको पुरै।
नत्र मसरुम एकातिर भएको छ, आलु अर्कोतिर भएको छ, अनि यसलाई सिमेन्ट डिजाइन गराइदिएको के। अनि
कुरो पनि गजब छ हाम्रो बहिनीको है। यो दाल चाहिँ मुसुरीको दाल,
हजुर दाल, हजुर मुसुरी दाल
मसरुमको दाल हो।
मुसुरी दाल।
एकदमै खुर्सानीले झानेको, सुकेको खुर्सानी, अदुवा, लसुन काटेर झानेको।
हजुर हजुर, हेर्दा खोर्सानीको अदुवा। यो चाहिँ म्याम
खाना हो यो चाहिँ।
खाना। हजुर, आज चाहिँ भात, यहाँ चाहिँ मुला, काँक्रा, सलाद, अकबरे,
खुर्सानी, अकबरे खुर्सानी अनि
कागती, अकबरे लिएर बस्नुभएको छ। अकबरे ल
नाना यो अकबरे कम्ती मिठो हुन्छ, सिजनको खानुपर्छ नि है।
अन्त है सिजनको होइन, खानुपर्ने हो नि त अहिले होइन।
म गनाउँछ हजुर।
हजुर, मकमक बास्ना आउँछ, गनाउँदैन, बास्ना आउँछ।
के भन्नु र नाना, कसले भने जस्तै क्या हामी राईहरू क्या आफ्नै भाषा तरिका बोलिहालिन्छ नि, अनि मजेर झन् गनाउँछ, बास्ना आउँछ होइन।
बास्ना आउँछ चाहिँ, मिठो चाहिँ बास्ना आउँछ, फोहोर चाहिँ गनाउँछ होइन। ल यहाँ यस्तो
यता छ छ्यामा, यहाँ बाल्टी।
आज कतिजनाको एस्टिमेट हो अस्मिता बहिनी?
आजको एस्टिमेट चाहिँ हाम्रो 70 र 80 को बिचको हो।
ए 70-80 जनाको। ए
अनि आज चाहिँ आपतकालीन अवस्थामा भयो कि यो हामीलाई अगाडि जानकारी थिएन।
हजुर हजुर
ठ्याक्कै 8:30 बजे चाहिँ लु खाना तयारी गर्नुपर्ने भयो भन्नु भइसकेपछि नानालाई फोन आएछ।
हजुर,
टक्टुक्को तँ नानाले मलाई फोन गर्नुभयो है, होइन नाना यति बेला भनेको, अँ कान्छी म त सामान किन्न हिँडेको भन्नुभयो क्या।
है तुरुन्तै।
अनि मेरो पालो लु नाना म त बाबु स्कुल नपठाइ त आउनु पाउँदिनँ त भनेर भनेको है।
हजुर
हुन्छ भन्नु मेरो बाबुलाई स्कुल पुऱ्याएर श्रम संस्कृति पार्क पुगेर फेरि हरेर कुदेर आएको। सबैजना आमा दिदीहरूले काटकुट पारेर ठिक्क पार्नु हुँदो रहेछ।
हजुर हजुर,
हरेर आएको, आएकोबाट खाएको खाएकै खाएको खाएकै।
अलिक परै पुग्न आँट्यो, यो यसलाई ठाउँ बनाउनु पर्यो भनेको
ठाउँमा त यो चाहिँ छुट्ला नि फेरि होइन, त्यो
यो छुट्ला भन्ने पिर हुँदैछ।
पिर्छ। आहा, ल हाम्रो कमान के अरे हाम्रो यम्फू भाइ पनि आइसक्नु भएको छ। खै मामेहरू
धेरै भयो यो त है।
भरिएछ नि,
त्यत्रो खानु थियो, आज ठ्याक्कै चाहिँ तपाईँले भिडियो खिच्दै हुनुहुँदो रहेछ।
त्यही भएर है खाइदिएको।
त्यत्रो आपत हुँदा हुँदै पनि हामीले यति चाँडै खाना बनाउन सक्यौँ।
त्यही त,
अहिलेकोमा चाहिँ 6 आइटम, अब खुर्सानी र कागतीसँग 7 आइटम भनौँ, एकदम तयार रेडी भएको छ होइन।
हजुर त्यही त, छोटो समयमा छोटो सूचनामा तपाईँले यति छिटो रेडी गर्नुभयो है।
एकदम एकदम म्यानेजमेन्ट टिमको दम म मान्छु।
है
पकाउने त नाथे ल्याइदिइसकेको त जसरी पनि पकाउनु परिहाल्यो, पकाइहाल्छ होइन।
हजुर
यो पकाउँछु भने गिदीमा पहिला आउनु पऱ्यो नि त।
हजुर,
त्यो गिदी आयो, बब्बाल टिरिक्कै परेको भएको छ आज। अहिले एकछिनमा रिभ्यू चाहिँ हजुरले खाना खाएर दिनुहुन्छ।
रेडियो फिल्मलाई है अब। ल हस् हस्, thank you, ल धन्यवाद। र लु है लु है ल है ल है, लिउँ है लिउँ है, इमाम सेकेन्ड हुनुभयो उहाँ। साथी दर्शकवृन्द, अझ श्रमदाताहरूले काम सकेर आउनुभएको छ। अहिले खाना अगाडिको र खाना खान लाग्नु भएको छ। श्रमदाताहरू श्रम गरेर आइसक्नु भएको छ। ल यहाँ देख्नुहुन्छ श्रमदाताहरू चाहिँ आज बिहानको खाना खाइसकेर चाहिँ आउँदै हुनुहुन्छ।
खाना अलिक ठिक ठिकै लगाउनु ल आमा, अरू त आउँदा आउँदै लाउने ठाउँै नहुँदो रहेछ। बरु अर्कोचोटि थप्नुहुन्छ,
लाएर जाने भनेर चाहिँ अलि धेरै हालेको।
अर्कोचोटि थप्नुहोस् बरु, तपाईँहरूलाई पनि सजिलो हुन्छ कि। होइन होइन, मैले भनेको लिनेहरूलाई पनि भनेको कि। होइन, भरे थप्दा हुन्छ नि, अप्ठ्यारो हुन्छ, ठाउँै अट्दैन।
हजुर हजुर, आउनै बहिनी। ल
तपाईँ खाने दाजु राज दाई
लु बुवालाई
ए
यो रूपमा मात्रै चिनिन्छ हाम्रो राज दाजुलाई, अर्को रूप ह्यान्डसम भएर हिँडेन चिनिँदैन। दाजु ह्यान्डसम भएर हिँड्दाखेरि चिनिँदैन होइन?
चिन्दैन, पत्रकारहरूले पो चिन्दैन हौ।
अस्ति के भएर दाजु?
पत्रकारहरूले यसो छ कि भन्छु, चिन्दैन।
हजुर, श्रम संस्कृति पार्क साकेलाको नाचको बेला होइन दाजु, दाउरा सुरुवालमा ठटेर आउनु भएको थियो।
हो त। अनि भनेपछि मात्रै चिने सबैले। ठिक छ कहिले?
अनि दाउरा सुरुवालमा आउँदाखेरि कसैले चिनेनन्, यही रूपमा चाहिँ मात्रै चिन्ने रहेछ।
हजुर, चिन्छन् फेरि सबैले।
यो तपाईँको पहिचान हो नि त होइन दाजु?
हजुर हजुर,
के छ दाजु, खाना मिठो हो?
राम्रो छ, खाना मिठो छ।
मिठो है
खाना के नमिठो होस्, यस्तो हुँदाखेरि नमिठो भन्नुहुन्छ?
भन्नुहुन्छ? त्यही त, यस्तो
यस्तो यस्तो चिजहरू छ यो हेर्नु, यो त्यसै मिठो, त्यही माथि मरमसला,
त्यसै मिठो मरमसला लागेको, त्यही माथि हाम्रो अस्मिता बहिनीको हात परेको होइन त, कस्तो मिठो छ।
त्यही त मिठो छ।
सबै श्रमदाताहरूले चाहिँ खाना खाँदै हुनुहुन्छ। आज फेरि मौसम शीतल पनि भयो है, अलिक शीतल पनि भएछ।
बाजे, ल म ल्याइदिन्छु पानी पनि।
होइन, किन काम गर्नु भएन क्या?
म पानी ल्याउँछु।
हाम्रो दालाई भूपाल दा
भूपाल दाजुलाई थर्काइदिएको, भूपाल भाइलाई।
मासु मिलाउनु पर्छ के,
ल ओके, हड्डी बोसो मासु मिलाउँदै हुनुहुन्छ है हाम्रो बहिनीले। ल उहाँ भाइ पनि घुसेर फुसेर भएर आउनु भएको छ।
मेरो बोसो भनेको सुँगुरको मासु पिरो त मिठो
पिरो
थपी थपी खानु है, हामी छौँ किचनमा। पुगेन भने फेरि पकाएर भए पनि दिन्छौँ।
थपी थपी आउने दिदी, आउनु है थप्नु।
काम गरेर थाकेर यो गरेपछि
मिठो भयो दाजु?
जस्तो गुन्द्रुक र भात त कस्तो मिठो लाग्छ, अरू कुरो छोडिदिनु नि, अरू कुरो किन धेरै गर्नु होइन।
हो हो त, सही हो त।
हो,
हो।
अब खाना ठिक छ, त्यस्तो ठिक नभए त अब ठिक छ भनेर त्यतिकै भन्दैन।
खाना चाहिँ मिठो छ होइन त? भनिँदैन, खाएर चाखेर मिठो भयो भने है मिठो भयो होइन?
आएर 1 केजी खान्छौँ नि बहिनी, धेर त होइन, 1 केजी।
त्यही त।